प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङबीच भेटवार्ता। शनिबार चीनको थियानजिङ अतिथि गृहमा द्विपक्षीय भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भाग लिने क्रममा मित्र राष्ट्रका राष्ट्र तथा सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने। विधायन व्यवस्थापन समितिमा निजामती विधेयकमा 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था राख्न सहमति जुट्यो। सँगै निजामती सेवा विधेयकमा 2 वर्षको कुलिङ पिरियड राख्ने सहमति जुटेसँगै अवकाश वा राजीनामापछि 2 वर्षसम्म संवैधानिक, कूटनीतिक तथा सरकारी पदमा नियुक्ति लिन नपाइने, कर्मचारीको अवकाश उमेर 58बाट 60 वर्ष पुर्याइयो। धनुषाको जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 20 झण्डा चोकमा गणेश पूजाको मूर्ति विसर्जनलाई लिएर हिन्दू समुदाय र मुस्लिम समुदायका बीचमा झडप। मूर्ति विसर्जनका लागि मुस्लिम बस्तीबाट लैजाने क्रममा दुई समुदायका बीचमा विवाद उत्पन्न हुँदा दुवै पक्षबीच ढुङ्गा मुढासँगै झडप भएको प्रहरीद्वारा जानकारी। झडप नियन्त्रणमा लिन प्रहरीले 4 सेल अश्रुग्यास प्रहार गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहको भनाई। बाध्यताले शान्ति प्रक्रियामा आउनु परेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। आफ्नो वर्ग र समुदायको हितमा आफूहरूले सक्दो काम गरेको भनाई। आफ्नो विगतका कमी कमजोरीहरूको बारेमा आत्मसमीक्षा गर्ने आँट माओवादीले मात्र गरेको भन्दै पछिल्लो समय आफ्नो वर्गसँगको सम्बन्ध लुज भएको स्वीकारोक्ति। पतञ्जलि जग्गा प्रकरणमा आफूबाट कुनै गल्ती नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। आफूले कानून विपरीतको कुनै काम नगरेकाले डटेर आफूमाथि लगाइएको आरोपको सामना गर्ने स्पष्ट। एमालेबाट विद्रोह गर्ने बेलामा सबैले साथ नदिएको भए पनि पार्टी निर्माणका लागि आँट गरेको जिकिर। सरकारले बेवास्ता गरेको भन्दै उखु किसानहरूद्वारा राजमार्ग केन्द्रित आन्दोलनको घोषणा। यही भदौ 25 गतेदेखि राजमार्ग अवरुद्ध गरेर आन्दोलन गर्ने उखु उत्पादक महासंघ, उखु उत्पादन हुने जिल्लाहरूको संघ संयुक्त बैठकको निर्णय। आन्दोलनबाट हुने क्षतिको जिम्मा सरकारले लिनुपर्ने चेतावनी। राज्यका सुरक्षा संगठनका बीचमा सहकार्य एवं समन्वय गर्दै महानगर प्रहरीले काम गर्नुपर्नेमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको जोड। कानून नीति नियम पालना तथा कार्यान्वयन गराउन सक्रिय भएर लाग्न नगर प्रहरीलाई आग्रह। व्यक्तिविशेष नभई जनता र संस्थाको हितमा काम गर्न उपप्रमुख सुनिता डंगोलको निर्देशन। हैजाको संक्रमण नियन्त्रणमा बाहिर गएसँगै वीरगञ्ज महानगरपालिकाभित्रका सबै विद्यालयहरू थप 3 दिनका लागि बन्द गरिने। बढ्दो जोखिमलाई ध्यानमा राख्दै भाद्र 17 गतेसम्मका लागि सबै विद्यालयहरू बन्द गरिने निर्णय गरिएको महानगरपालिकाद्वारा जानकारी। हैजाको संक्रमण फैलिन नदिन विशेष सावधानी अपनाउन पनि सबैलाई आग्रह। एमाले बलियो बनाउने अभियानमा लाग्न नेता तथा कार्यकर्तालाई नेकपा एमालेका उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको आग्रह। बलियो पार्टीले नेतृत्व बिना विकास नहुने भएकाले पार्टीलाई बलियो बनाउनु पर्ने भनाई। एमालेमा सम्मानका साथ नयाँ प्रवेश गरेका सदस्यहरूलाई उचित जिम्मेवारी दिने प्रतिबद्धता व्यक्त। जनताको ठूलो बलिदानबाट प्राप्त संघीय गणतन्त्रलाई संस्थागत गर्दै सामाजिक न्यायका लागि थप प्रयत्न गर्न जरुरी रहेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। 35 वर्षको अवधिमा देशको शिक्षा, स्वास्थ्य, कृषि र उद्योगको अवस्था कमजोर बनेको दावी। अहिले भूमि अध्यादेशको नाउँमा थप चुरेको विनाश भएर देशको कृषि क्षेत्रमा थप समस्याहरू निम्तिने तर्क। महिला शक्ति परिवारको हिस्सा मात्र नभएर सम्पूर्ण समाज परिवर्तनको सुधार र आधार भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। महिला उद्यमशीलतालाई सम्मान प्रोत्साहन गर्नुपर्ने भन्दै आगामी पुस्तालाई प्रेरणा दिने गरी अघि बढ्नुपर्नेमा जोड। महिलाहरूको सक्रियता सिङ्गो देशकै अर्थतन्त्रलाई सुदृढ बनाउने यात्रा पनि भएको धारणा। राष्ट्रिय प्रसारण लाइनमा समस्या भएपछि चिलिमे जलविद्युत केन्द्रबाट उत्पादित विद्युत आपूर्ति बन्द। कालिका गाउँपालिका 1 ग्राङ आसपासका क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनमा समस्या आएपछि केन्द्रबाट उत्पादन बन्द गरियो। टावर मर्मत गरेर पुनः सञ्चालन गरिने चिलिमे जलविद्युत केन्द्रको भनाई। मधेस केन्द्रित दलहरू सम्मिलित संघीय लोकतान्त्रिक मोर्चा भूमि विधेयक विरुद्ध सडकमा। भूमि विधेयक मधेसी विरोधी भएको भन्दै मोर्चाको प्रदर्शन। भूमि सम्बन्धी विधेयक मुलुक र जनताको हितमा नरहेको र भूमाफिया जग्गा दलालहरूको हितमा रहेको आरोप। पृथ्वी राजमार्ग एकतर्फ सञ्चालनमा आयो। धादिङको बेनीघाट रोराङमा शनिबार बिहान खसेको सुक्खा पहिरो पन्छ्याएसँगै राजमार्ग एकतर्फी सञ्चालनमा आएको धादिङ प्रहरीद्वारा जानकारी। ठूलो भाग खसेर सडक थुनिएपछि दुईवटा मेसिनले पहिरो पन्छ्याइएको भनाई।
सूचना प्रविधिको वर्तमान युगमा गलत सूचना प्रवाहलाई नियन्त्रणमा चुनौतीपूर्ण बनेको नेपाली कंग्रेसका केन्द्रीय सदस्य उदय शमशेर राणाको भनाई। समाचार सम्प्रेषण गर्ने अवसरसँगै चुनौती पनि थपिएको भनाई। सत्य तथ्यमा आधारित भएर समाचार सम्प्रेषणसँगै व्यावसायिक पत्रकारिता गर्नुपर्नेमा जोड। सुदूरपश्चिममा मुख्य पर्व गौरा अन्तर्गत शनिबार तेस्रो दिन व्रतालु महिलाहरूले गौरा देवीलाई गौरा घरमा भित्र्याए। व्रतालु महिलाहरूले बिहानै नुहाई धुवाई गरेर साँझको समयमा गौरालाई गौरा घरमा भित्र्याउने चलन। ठूला गौराको दिन गौरा र महेश्वरको प्रतिमूर्ति स्थापना गरेर फलफुल र बिरुवाले गौरा देवीको पूजा गर्ने पनि प्रचलन। अमेरिकाले प्यालेस्टाइनी नेतालाई न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको बैठकमा भाग लिनबाट रोक लगायो। प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बाससँगै अन्य 80 जना प्यालेस्टाइनी अधिकारीहरूको भिसा रद्द गरेको अमेरिकी विदेश मन्त्रालयद्वारा पुष्टि। प्यालेस्टाइनी एकतर्फी मान्यता खोजेको अमेरिकी विदेश मन्त्री मार्को रुबियाको आरोप। युरोपेली नेताहरूद्वारा अमेरिकाको खण्डन। नेपाली क्रिकेट टोलीले साउथ अस्ट्रेलिया एसएसँगको अभ्यास वान डे खेलमा जित निकाल्यो। कप्तान रोहित पौडेलको उत्कृष्ट शतकमा शनिबार भएको खेलमा साउथ अस्ट्रेलियामाथि नेपालले 2 विकेटको जित हात पार्यो। अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेटको क्षतिमा भेट्टायो।